नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी आज विभिन्न समस्या जुन रहेको छ यसलाई लिएर आएको छौँ। यहाँ हामी हजुरलाई बताइदिउँ, युएसए अनि इरान बिचको जुन युद्ध रहेको छ, जुन हालसम्म औपचारिक ठुलो युद्ध नभए तापनि अहिले सानो सानो जुन युद्धहरू भइरहेको छ, जुन तनाव हुँदै आइरहेको छ, यसबीच अहिले घरेलु ग्यासको जुन यहाँनिर अभाव रहेको छ र साथै जुन अभावका कारण धेरै नै पर्यटक अनि पर्यटनमाथि जुन असर परिरहेको छ, यस विषयलाई लिएर नै हामी आज तोरीबारी क्षेत्रमा आएका छौँ र तोरीबारी क्षेत्रमा यहाँनिर धेरै होमस्टेहरू रहेको छ र यो जुन ग्यासको जुन समस्या रहेको छ, उक्त समस्या विषय नै हामी यहाँका जुन होमस्टे अनि जुन प्रकारले रेस्टुरेन्टहरू रहेको छ उक्त विषयमा बात गर्नेछौँ। र साथै हजुरलाई बताइदिउँ, अमेरिकाले इरानले परमाणु हतियार बनाउन खोजिरहेको आरोप लगाउँदै आएको छ र यस विषयमा 2015मा Joint Comprehensive Plan of Action सम्झौता भएको थियो, तर पछि डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकाले त्यसबाट बाहिरियो। इरानले मध्य पूर्वमा आफ्नो प्रभाव बढाउन चाहन्छ, जबकि युनाइटेड स्टेट र उसका सहयोगी देशहरू त्यसको विरोध गर्दैछन् र यसलाई लिएर निरन्तर नै यस विषयमा जुन युद्ध भइसकेको थियो, यो युद्ध जुन 2020मा इरान शक्तिशाली सैन्य कमान्डर लाई अमेरिकाले जुन ड्रोन आक्रमण गरेर मारेको थियो, यसपछि दुवै देशमा ठुलो तनाव बढिएको थियो र यस तनाव बीच यहाँ हालमा यो जुन अमेरिका र इरान बीच प्रत्यक्ष रूपमा ठुलो युद्ध त भएको छैन, तर यहाँ सानोतिनो धम्की, सैन्य धम्की र यहाँ जुन प्रकारले यो प्रतिबन्धहरू र क्षेत्रीय झडपहरू भइरहेको छ र यसलाई लिएर नै अहिले हाम्रो भारतमा पनि यसको असर देखिएको छ र यस असरलाई लिएर
There will only be one Insignia.
आज हामी यसैबीच ग्यासको जुन ठुलो समस्या रहेको छ, उक्त ग्यासको समस्याले पर्यटन अनि व्यापारमाथि के कस्ता असर परेको छ, यस विषयमा आज हामी यहाँ आइपुगेको छौँ र यहाँका सम्पूर्ण जुन जानकारीहरू हजुर समक्ष पुर्याउनेछौँ। र साथै तोरीबारीको यहाँ जुन होमस्टे रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, होमस्टे पनि अहिले बिरान अवस्थामा रहेको छ र साथै यहाँका कतिपय जुन रिसोर्टहरू रहेको छ, उक्त रिसोर्टहरूको दृश्य पनि हामी हजुर समक्ष ल्याउनेछौँ। र साथै यो जुन अन्यको तनावले जुन तनावको सृष्टि भएको छ, उक्त तनावको सृष्टिबीच अहिले जुन प्रकारले यहाँ ग्यासको जुन समस्या बनेको छ, जुन ग्यासको किल्लत रहेको छ, यसलाई लिएर नै आज हामी यहाँ व्यापारिक प्रतिष्ठान अनि होमस्टे लगायत यहाँनिर जुन प्रकारले व्यापारिक संस्थानहरू रहेको छ उहाँहरूसँग बात गर्नेछौँ, ग्यासले गर्दा कतिको असर परेको छ त र साथै जुन प्रकारले अहिले ग्यासको समस्या रहेको छ, व्यापारिक जुन प्रतिष्ठानहरूमा के असर परेको छ, साथै जुन प्रकारले सरकारले पर्यटनलाई बढावा दिनु भन्दै उहाँले होमस्टे खोल्नु र अनन्य विषयमा उहाँले योजनाहरू तयार गरी यसमा कार्य गर्नु भनी बताइरहेका छन्, तर अहिले ग्यासको किल्लतका कारण जुन पर्यटन वा पर्यटकहरूमाथि पनि यहाँ असर पर्दै आएको छ र यस विषयमा आउनुहोस्, हामी यहाँका जानकारीहरू हजुर समक्ष ल्याउनेछौँ। आउनुहोस् त हामी होमस्टेहरूको पनि यहाँनिर बात गर्नेछौँ र साथै यहाँ जुन प्रकारले रिसोर्टहरू चलिरहेको छ यो विषयमा पनि हामी बात गर्दै हजुर समक्ष उक्त खबर पुर्याउनेछौँ। जी नमस्कार, खबर समय में आपका स्वागत है।
जी, नमस्ते।
और जिस तरह से आप होम स्टे चला रही हैं, होम स्टे में अभी जिस तरह से गैस की किल्लत है, जो समस्याएं आ रही है, किस तरह देखेंगे इसको?
जी। हुँ।
एक्चुअली मैं पिछले 2 हफ्ते से गैस की बुकिंग में लगी हुई हूँ, लेकिन मुझे गैस सिलेंडर नहीं मिल रहा है और जिसकी वजह से कि ऑब्वियसली हम लोग अगर जो सर्विसेज देते हैं हमारे होम स्टे में, फूडिंग एंड लॉजिंग दोनों मिला कर देते हैं, तो अभी एक्स्ट्रा सिलेंडर नहीं है, जो है ख़त्म हो गया और इंडक्शन पे बहुत लोगों का खाना बना पाना बहुत मुश्किल है, तो इसीलिए फ़िलहाल हम लोग बुकिंग्स भी नहीं ले रहे हैं।
मतलब पर्यटक नहीं ले रहे हैं, अभी बंद है होम स्टे।
एग्जैक्टली, जो मतलब डेफिनेटली टूरिज़्म अफेक्ट हो रहा है, बुकिंग नहीं ले रहे हैं मीन्स कि डेफिनेटली हम गेस्ट के बुकिंग्स नहीं ले रहे हैं। जब तक ये प्रॉब्लम सॉल्व नहीं होगा या स्मूथ नहीं होगा तब तक बिज़नेस रन करना भी बहुत मुश्किल है,
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
क्योंकि चीज़ों की आपूर्ति नहीं हो रही है। तो यहाँ पर लाइक खुद भी खाना पकाने के लिए भी काफ़ी प्रॉब्लम है, तो हम गेस्ट को क्या खिलाएंगे।
ऐसा नहीं लग रहा है कि ये जो है फिर पुराने दिनों में हम लोग को लौटना पड़ रहा है। जो पहले हम लोग स्टोव जलाते थे किरासन से, उसके बाद जो है लकड़ियाँ जलाते थे, कोयला जलाते थे, फिर जो है अब जो है गैस की किल्लत के कारण फिर पिछले दिनों में वापस आ रही है, नहीं लग रहा है?
हम जा रहे हैं। एक्चुअली देखिए सर, आपकी बात बिल्कुल सही है। हमारे जो लास्ट गेस्ट थे जो कि पिछले एक हफ्ते तक मतलब 4 दिनों के लिए हमारे पास थे, उनका खाना तो हमने चूल्हे पर ही बनाकर हमने उन्हें सर्व किया, लेकिन आजकल लकड़ी की भी बहुत किल्लत है, आप जैसे कि आप जानते हैं, तो डेफिनेटली प्रॉब्लम तो है ही। और या ये बात भी बिल्कुल सही है कि हम लोग वापस पहले के ही ज़माने में जा रहे हैं। बिल्कुल।
तो क्या कहना चाहेंगे, एक तरफ सरकार बोल रही है कि पर्यटन पे बढ़ावा दो, जिसके कारण होम स्टे और रिसोर्टें खुल रही है, और दूसरी तरफ गैस की किल्लत, इसको किस तरह देखेंगे आप?
देखिए, दोनों चीज़ें एक साथ नहीं चल सकती, क्योंकि अगर पर्यटन को बढ़ावा देना है तो ये तो बहुत ही बेसिक चीज़ें हैं, एसेंशियल चीज़ें हैं। अगर इसकी ही आपूर्ति नहीं हो पाएगी तो फिर टूरिज़्म को हम कैसे बढ़ावा देंगे? यहाँ पर अगर हम खुद ही पर्सनली अगर हम स्ट्रगल कर रहे हैं, हमारे पास सिलेंडर नहीं है खाने के लिए, अब हम कैसे बनाएंगे? अगर चलिए एक छोटी फैमिली है तो हम मतलब इंडक्शन यूज़ कर सकते हैं, लेकिन एग्जैक्टली टूरिज़्म चलाने के लिए तो हम व्यवसाय चलाने के लिए तो हम इंडक्शन यूज़ नहीं कर सकते, राइट?
व्यवसाय नहीं कर सकते।
तो ये चीज़ें हैं।
बहुत बहुत धन्यवाद, आपने अपना बहुमूल्य समय दिया। आपका नाम बता दीजिए।
जी, मेरा नाम डॉक्टर टेंजिन है, from Sambhav nature stay by Tenzin, Toribari, Siliguri.
बहुत बहुत धन्यवाद।
Ji, thank you.
र जुन प्रकारले ग्यासको जुन समस्या भइरहेको छ है, व्यापारमा ठुलो असर परिरहेको छ, के भन्नुहुन्छ?
नमस्कार, मेरो नाम सारा प्रधान हो। अब यो ग्यास त अहिले पुरै अभाव भइरहेको छ जग्गा जग्गामा, बाहिरतिर लडाइँहरू भइरहेको कारणले पनि होला सायद यहाँ ग्यास पाउनु मुस्किल भइरहेको छ। र पनि पहिलाको जस्तो अवस्था आइसकेको छ। यहाँनिर जङ्गलमा दाउरा खोज्नु जानुपर्ने अवस्था आइरहेको छ। जङ्गलतिर जताततै चितुवाहरू निक्लेको छ हो, गाईबस्तुहरू लगेको लगेको छ। र पनि नानीहरूलाई गाउँ वरिपरि निस्किनु पनि डरसरी छ हो, यही भन्न चाहन्छु।
अन्त यहाँ त व्यापारमा पनि त असर परिरहेछ है ग्यासको जुन किल्लतले गर्दा, समस्याले गर्दा।
हजुर, व्यापारतिर नि असर परिरहेको छ, चलेको छैन। हजुर, हुन्छ।
धन्यवाद हजुरलाई।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
यो ग्यासको अहिले भनेपछि चाहिँ अब अलिकति समस्या नै भइरहेछ, किनभने अब यो अहिले पर्यटकको अब पिक टाइम पनि हो, तरै पनि अब कतिवटा समस्याले गर्दाखेरि अहिले हामी होमस्टेहरूलाई अलिकति गाह्रै भइरहेको छ है। किनभने अब अहिले अब यो पश्चात फेरि बर्सात लागिहाल्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति गेस्टहरू आउनु अलिकति कम हुन्छ। अनि अहिलेको समयमा अब आउनुपर्ने जस्तो गेस्टहरू चाहिँ आएको छैन है, अलिक समस्या देखिरहेको छ। अनि यहाँनिर यो हाम्रो यो तोरीबारी क्षेत्रमा चाहिँ अब धेरै होमस्टेहरू छ है, जहाँनिर अहिलेसम्म उनीहरूले यसरी के भन्छ गेस्टहरू पाएको छैन है, त्यो पनि एउटा समस्या भइरहेको छ। अनि उनीहरूको जति पनि आउने बाटोहरू छ त्यो पनि अलिकति समस्या नै भइरहेछ।
हामीले पाएको जानकारी अनुसार है कतिवटा होमस्टेहरू बन्द गरिसकेको छ, किनभने ग्यास नपाएर है, क्राइसिसले गर्दा। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले, के भन्नुहुन्छ यसमा?
अब त्यो त खै कसरी आफ्नो आफ्नो अब हेराइ हो है, कसरी हुन्छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म त अब हामीले म्यानेज गरी नै रहेका छौँ। सायद केही न केही उपाय त गरिदिनुहुन्छ होला भन्ने अब सरकारले लागेको छ है, हाम्रो विश्वास छ।
हजुरलाई लाग्दैन अब ग्यास बन्द गरी पुरानै जमानामा फेरि है दाउरा र कोइला बाल्नुपर्ने अवस्था?
समय त त्यस्तो नै आएको छ है, अहिले हामी त्यस्तैमा गफहरू गरिरहेका छौँ। किनभने अब ग्यास पाउँदैन भन्दाखेरि हामीलाई अलिकति समस्या नै हुन्छ, किनभने अब हाम्रो मेन होमस्टेमा भनेको हामी आफैले बनाएर दिनुपर्ने, अनि जति सक्दो हामीले आफूले बनाएर दिनु पर्दाखेरि यदि अब हामीले समयमा ग्यासहरू पाएन भने हामीलाई समस्या हुन्छ। अब हामी जङ्गल जान पनि सक्दैनौँ अहिले, अब त्यो बानीहरू हराइसकेको छ। अब यति धेरै वर्ष भइसक्यो, अहिले जङ्गलमा त्यो दाउराहरू पनि मिल्दैन। त्यसले गर्दाखेरि अलिकति समस्या नै छ है। अब त्यसको विषयमा अब हामी के गर्नुपर्ने, कसो गर्नुपर्ने, सायद सरकार कहाँ हामीले पुगाउनु पर्छ होला।
धन्यवाद हजुरलाई। हजुरको नाम बताइदिनुहोस्।
हुन्छ, thank you. मेरो नाम चाहिँ एस्तर लामा लेप्चा, हजुर, रोङ्ली homestay.
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
र अहिले जुन प्रकारले है ग्यासले गर्दा, ग्यासको किल्लतले गर्दा जुन समस्याहरू आइरहेको छ, होमस्टे भनौँ, रिसोर्टमा भनौँ है, के भन्नुहुन्छ यसलाई लिएर?
हजुर नमस्कार, मेरो नाम यशोदा सुनवार, म बसेर होमस्टे चलाउँछु र मेरो यो होमस्टे तोरीबारी सालुगढाको अन्तर्गत पर्छ। साह्रो त निकै नै साह्रो पर्दैछ, किन भन्दाखेरि अब हाम्रो त कस्टमर्स आएर नै हाम्रो बिजनेस पेट पाल्ने हो। अन्त अब कस्टमर नआएपछि कस्टमरलाई हामीले चियाधरी पनि हामीले नदिनु पाउँदाखेरि त कस्टमर त आउँदैन। होमस्टे मतलब हामीले खानापिना होइन सबै उहाँहरूले जे जे भन्नुहुन्छ सबै बनाएर दिने हो। अब यो प्रब्लम जबदेखि आयो तबदेखि हाम्रोमा कस्टमर एकदमै कम्ती, मतलब कहिले कहिले त यस्तो पनि दिन हुन्छ कि एकजना कस्टमर पनि आएको छैन होइन, साह्रो परिरहेको छ। अन्त यहाँसम्मको स्थिति भएको छ कि अब मैले चुल्हा बनाउनुको लागि अर्डर दिइरहेको छु, माथि त्यसको लागि व्यवस्था गर्ने अब उसमा आइरहेको छ। अब हेरौँ के हुन्छ, प्रब्लम त निकै नै प्रब्लम भइरहेको छ।
कहीँ कतै यो ग्यासको किल्लतले गर्दा कहीँ कतै हजुरले जुन चुल्हामा खाना बनाएर दिनुहुन्छ अलिकति रेट पनि बढ्छ होला नि त है?
अब हजुर, अब त्यो पनि अब हेरौँ पहिला, अब कस्टमर्स आउनुभयो भने त रेट त बढ्छ बढ्दैन थाहा छैन, आउनु आएकै बहुत ठुलो कुरा हो होइन। अब अलिक दिन कति दिनसम्म अब यो कष्ट झेल्नुपर्ने हो, अब गभर्मेन्टमाथि छ, सेन्ट्रल गभर्मेन्टमाथि डिपेन्ड गर्छ, या अब दुनियाँमा यस्तो भइरहेको छ, अब के गर्नु, अब त्यो अब यो माथि डिपेन्ड गर्छ, मार्केटमाथि डिपेन्ड गर्छ।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामी यहाँ बात गरिरहेको थियौँ होमस्टे सञ्चालनप्रति जुन प्रकारले अहिले ग्यासले गर्दा जुन प्रकारले असुविधा भइरहेको छ, समस्या भइरहेको छ, यसमा पर्यटनलाई बढावा दिनका निम्ति सरकारले जुन आह्वानहरू गरिरहेका छन् र यहाँनिर पर्यटन र पर्यटक जुन क्षेत्रमा अहिले धेरै ठुलो नोक्सानी भइरहेको छ र यो जुन पर्यटकीय क्षेत्रमा जुन प्रकारले होमस्टे अनि रिसोर्टहरू रहेको छ, यहाँनिर ग्यासको किल्लतका कारण उहाँहरूले यहाँ पर्यटकलाई राख्नु पनि सकिएको छैन र साथै आफ्नो घरमा पनि समस्या भइरहेको यहाँका जुन मालिक पक्षहरूले बताइरहेका छन्। र यी सम्पूर्ण जानकारी हामी हजुर समक्ष ल्याइरहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।